नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीलाई 15 लाख धरोटीमा रिहा गर्न आदेश। वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलको निधन। बाढी पहिरोका कारण मुलुकका विभिन्न राजमार्ग अवरुद्ध। अपाङ्गता भएकी किशोरीलाई जबरजस्ती करणी गर्ने एकजना प्रहरीको फन्दामा। गोल बजारमा सामाजिक सद्भाव र्याली। प्रदेशहरू ओली र प्रचण्डको स्वार्थले दलदलमा। मोटरसाइकल दुर्घटनामा युवकको मृत्यु, वडा अध्यक्षसहित दुईजना पक्राउ। काङ्ग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै। मिनी ट्रकमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, दुईजना घाइते। हामी केपी ओलीका कार्यकर्ता होइनौँ, ज्ञानेन्द्र शाही। र घारखोला जलविद्युत आयोजनाको विद्युत गृह पहिरोले पुरियो, एकजना बेपत्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको मौलापुरमा भएको मोटरसाइकल दुर्घटनामा एकजना युवकको मृत्यु भएको घटनाको अनुसन्धानको क्रममा वडा अध्यक्षसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मौलपुर नगरपालिका 3 का वडा अध्यक्ष महेश महतो कोइरी र सोही स्थानका 28 वर्षीय त्रिकिशोर कुशवाल रहेका छन्। मौलापुर नगरपालिका 3 विद्युत कार्यालय नजिकै मौलापुर जयनगर सडक खण्डमा गत वर्षको असार 6 गते दिउँसो करिब 1:40 बजे दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएका थिए। वडा अध्यक्ष महेश महतो कोइरीले चलाएको ना 25 प 1225 नम्बरको मोटरसाइकल र त्रिकिशोर कुशवालले चलाएको प्रदेश 2 03 007 प 6665 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा त्रिकिशोर कुशवालले चलाएको मोटरसाइकलको पछाडि सवार 20 वर्षीय निरज कुशवाल गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा 2082 माघ 17 गते बिहान 10:30 बजे मृत्यु भएको थियो। उक्त सवारी ज्यान मुद्दाको अनुसन्धानको क्रममा 2083 साउन 25 गते दुवै मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बागलुङमा अपाङ्गता भएकी 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङको बडीगाड गाउँपालिका 3 बस्ने त्यही 32 वर्षीय होमे पटेल रहेका छन्। गत साउन 21 गते दिउँसो करिब 16:30 बजे बडीगाड गाउँपालिका 1 घोरलोकमा विद्यालयबाट घर फर्कँदै गरेकी 17 वर्षीय अपाङ्गता भएकी किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका पटेलमाथि जिल्ला अदालत बागलुङबाट 5 दिनको म्याद थप अनुमति लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रामेश्वर त्यातीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, यति बेला 7 मध्ये 5 प्रदेश अन्यलमा रहेका छन्। केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको 3 बुँदे सहमतिमा आधार 5 प्रदेशमा सरकार फेरबदल हुँदैछ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा सङ्घ सरकार यस्ता दुई दलीय सहमतिको शिकार पटक पटक भयो। सङ्घमा जति पटक सरकार फेरियो, प्रदेशमा पनि त्यति पटक नै सरकार फेर्ने प्रचलन रह्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रमध्ये कुनै दुई दलबीच गठबन्धन हुने र सरकार फेरबदल गरिहाल्ने क्रम यति छिटो दोहोरियो कि जनतामा आक्रोशको सीमा नाग्यो। त्यही आक्रोश गत फागुनमा सत्ताको म्युजिकल चेयरमा लिप्त तीनवटै दललाई जनताले यसरी खुम्चाइदिए कि सम्पूर्ण विपक्षी दल एकजुट हुँदा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सङ्घ सरकारलाई सङ्घीय अङ्कगणितका माध्यमले हल्ल्याउन सक्दैन। नेपाली राजनीतिमा सत्ता गठबन्धन कुनै स्थायी विचार, सिद्धान्त वा नीतिभन्दा पनि तत्कालीन राजनीतिक स्वार्थ र अङ्कगणितबाट निर्देशित हुँदै आएको देखिन्छ। तर प्रदेशहरू ओली र प्रचण्डको स्वार्थले दलदलमा फसिरहेका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको संयुक्त इजलासले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको अभियोग लागेका कार्कीलाई 15 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। त्यस्तै दर्शकवृन्द, जनकपुर निवासी वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलको निधन भएको छ। 79 वर्षीय डाक्टर विमलको गैराती प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा निधन भएको हो। राति घरमै नातिसँग खेलिरहेका उनको अवस्थामा एक्कासी समस्या उत्पन्न भए। त्यस्तै दर्शकवृन्द, कपिलवस्तु नगरपालिका 7 धरमपानियामा मिनी ट्रकमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। तौलीहवा भैरवा सडक खण्डको सडक छेउमा बिग्रिएर बनाउँदै गरेको ना 6 ख 6423 नम्बरको टाटा मिनी ट्रकको पछाडि लु 82 प 8628 नम्बरको 150 सिसीको बजाज पल्सर मोटरसाइकल ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक जिल्ला कपिलवस्तु सिद्धोत्सर गाउँपालिका 6 कटैयाभारीका 23 वर्षीय सन्तोष कहार गम्भीर घाइते भएका छन्। उनको जिल्ला अस्पताल तौलीहवामा उपचारको क्रममा चिकित्सकहरूले राति 11:13 बजे मृत्यु भएको घोषणा गरेका हुन्। मोटरसाइकलमा सवार जिल्ला कपिलवस्तु नगरपालिका 7 पिपराका अन्दाजी 32 वर्षीय शेषराज पासी, सही स्थानका अन्दाजी 25 वर्षीय दुर्गेश यादव घाइते भएका छन्। दुवैजना घाइतेको चौरा अस्पताल बुटोलमा उपचार भइरहेको छ। त्यस्तै दर्शकवृन्द, गत वर्ष भदौको जेनजी आन्दोलनमा भागेका भारतीय कैदी धरानमा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरान अनुसार पक्राउ पर्नेमा भारतको भागलपुर जिल्लाको हबीपुर बस्ने 32 वर्षीय मोहम्मद सरदार रहेका छन्। लागु औषध मुद्दामा पक्राउ परेका साजलाई सुनसरी जिल्ला अदालतले 2082 वैशाख 7 गतेको फैसलाले 1,40,000 रुपियाँसहित 3 वर्ष 6 महिनाको कैद जरिमाना तोकिएको थियो। अदालतको फैसला अनुसार सुनसरीको झुम्का कारागारमा कैद भुक्तान गरिरहेको साजदार गत भदौ 24 गतेको जेनजी आन्दोलनको मौकामा फरार भएका थिए। धरान 7 शान्तिपथमा कोठा भाडामा लिएर धरान, इटहरी र विराटनगरमा लागु औषधको कारोबार ओसार पसार गर्दै आएका साजलाई पक्राउ पछि फेरि झुम्का कारागारमा पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, साउने झरी परिरहेको थियो, नेपालगञ्जका सडक भिजेका थिए। त्यही सडकमा मिना उपाध्याय भने आफ्नी 1.5 वर्षकी छोरीलाई पिठ्युमा बोकेर हिँडिरहेकी थिइन्। उनको हातमा एउटा प्लेकार्ड थियो, घरबासको व्यवस्था गर, सरकारले त साथ दिएन नै। साउने झरीले समेत घरबासविहीन ती महिलाको अर्को कठोर परीक्षा थियो। बस्ने घर छैन, आफ्नो छाप्रो पनि सरकारले भत्काइदिएको छ। पति साथमा छैनन्, 4 महिनादेखि घर भाडा तिर्न सकेकी छैनन्। अब भाडा तिर्न नसके आफू बसिरहेको ठाउँबाट पनि निकालिनुपर्ने चिन्ता छ। त्यसैले उनी सडकमा निस्किएकी थिइन्। आफ्नो लागि मात्र होइन, पिठ्ठुमा बसेकी सानी छोरी जीविकाको भविष्यको चिन्ता पनि उत्तिकै थियो। सरकारले बास खोस्यो, लाग्नेले पनि साथ छाडे, मिनाले भनिन्। खाने अन्नको दानो छैन, आफूले के खाने, यो छोरीलाई के खुवाएर पाल्ने। कुरा गर्दै गर्दा उनको नजर पिठ्ठुको छोरीतिर गयो। केही बेर छोरीलाई हेरिन् अनि फेरि भनिन्, ठुलो सङ्कटमा छु। मिनाको सङ्कट त्यत्तिकैमै सीमित छैन, उनको चिन्ता छ। आज रात कहाँ सुत्ने, भोलि छोरीलाई के खुवाउने, बसिरहेको कोठाबाट निकालिएपछि कहाँ जाने, 4 महिना भयो घर भाडा तिरेको छैन। उनले भनिन्, पैसा तिर्न नसके त्यहाँबाट पनि निकाल्छन्, जाने ठाउँ छैन। सरकारले गरिबलाई घर न घाटको बनाएको उनको गुनासो छ। साउने झरीमा भिज्दै पिठ्ठुमा छोरी बोकेर र हातमा बाँसको व्यवस्था गर लेखिएको प्लेकार्ड समेत सडकमा हिँडिरहेकी मिना जस्तै अरू सयौँ महिला पनि सँगै थिए। बाँकी अपडेट अर्को भिडियोमा।